गाइस, मी कुशल कार्की होइन। आज चाहिँ हामी अझ बिहानमा छौँ होइन।
या।
आज चाहिँ जुलाई 7 होइन।
ए ए हजुर
लाइक आज मेरो लागि चाहिँ कालो दिन भनौँ न होइन। लाइक जस यो आज इन्टरभ्यू गर्नुको कारण चाहिँ, अब हामी यो टक्स गर्नुको कारण चाहिँ के हो भन्दाखेरि, अब हामी दुवै पीडित छौँ भनौँ न होइन।
हिजो।
हामी दुवै वर्ल्ड कपबाट बाहिरिसक्यौँ। लाइक सपना थियो, के के थियो होइन, अब त्यस्तै भयो भनौँ न। खासै लास्ट डिसपोइन्ट, आजको दिनै मेरो खराब भइरहेछ होइन। त्यही भएर अब यस्तै दुःखको कुरा गरौँ भनौँ होइन। सुखमा त धेरै कुरा गरियो नि त, आज दुःखको पनि कुरा गरौँ नि त होइन। त्यो भएर आज यसो यसलाई अब यो पनि पीडित छ होइन, अब त्यसलाई क्वेसन गर्छु म केही होइन, सेयर हामी दुःख सेयर गर्छौँ एकअर्काको। ल let's begin गरौँ।
ठिक छ। अब केही सँगै अब दुःख भनेपछि चाहिँ अब सधैँ एउटै टिमलाई सपोर्ट गर्दै आएको है, यही टिम त्यही प्लेयर भन्दै आएको। 2000 कति भनौँ, अब वर्ल्ड कप हेर्न बुझ्ने भएको त अब 2014देखि नै हो, 26 भइसकेको छ। आजसम्म त्यही स्पिरिटले सपोर्ट गरिरहेको थिएँ। तर अब अहिले चाहिँ कस्तो बेला भइसकेको छ भन्दाखेरि चाहिँ एन्ड स्टेट के, अब चाहिँ यसले गरेन भने चाहिँ अब चाहिँ थाकिदियो है, अब थाक्यो। 14मा हारियो, ल ठिक छ, 18मा हुन्छ, तर यो त लास्ट थियो नि त। अनि लास्टमा हारेपछि चाहिँ होपलेस भयो, आफै हारे जस्तो फिल भयो क्या।
ल त्यो नेमार हुँदाखेरि कस्तो लाग्थ्यो?
नेमार रुँदाखेरि त के भन्ने, त्यो स्पिचलेस के, अब इन्ट्रान्समा नाम निस्केन जस्तो फिल भयो क्या मलाई एकैछिन चाहिँ। एकैचोटि त मलाई इमोसनल फिल भयो, आफै नै पुरै त्यो हुन्छ नि आँसुले भरिए जस्तो है। तिमीलाई पनि थाहा होला त रोनाल्डो कस्तो एकदमै त्यो आँखाभरि आँसु आउला आउला जस्तो, तर लामो सास फेरिरहेको छु, अड्काइरहेको छु, हुँदैन, रुन रुन हुँदैन, छाती पोल्यो।
थाहा छ, एकदम छाती पोल्यो, पोल्दो रहेछ है।
अनि त्यसपछि म हेर्न सकिनँ क्या, हेर्न टिप बन्द गरेर अनि सुत्न गएको, पल्टेर अनि टाउको यसरी समातेर।
त्यसै हो त। लाइक तैँले मेस्सी यत्रो हुन्छ नि वर्ल्डभरि तँलाई मेस्सी नेमार रोनाल्डो के भन्छ नि होइन, त चाहिँ मेस्सी नेमार फ्यान चाहिँ किन भएस् त?
यस्तो हो। अब यसको चाहिँ खतरा छ स्टोरी। मैले फुटबल चाहिँ हेर्थेँ होइन, पहिले बच्चादेखि हेर्थेँ, तर त्यस्तो आइडल भनेर चाहिँ कोही पनि थिएन क्या। अनि अलिअलि बच्चामा चाहिँ घरमा नि बाबा चाहिँ Messi fan, Messi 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 गरिन्थ्यो होइन। अनि तर मैले जब चाहिँ एक दिन 2012तिर चाहिँ मेक्सिको भर्सेस ब्राजिलको गेम हेरेँ क्या। अनि त्यो ब्राजिल र मेक्सिको गेम हेर्दाखेरि चाहिँ नेमार चाहिँ भर्खर अन्डर रेटेड प्लेयर होइन, भर्खर अहिले एम्बापे जस्तै होइन, यामाल जस्तै थियो क्या। अनि त्यो गेम हेर्दाखेरि चाहिँ ल साइको स्किलहरू है, पुरा ट्यालेन्टेड, अनि भर्खर बार्सिलोना ट्रान्सफर भएको थियो, फेभरेट क्लब पनि।
कपालीले खतरा खतरा थियो।
खतरा खतरा, अझ सबैतिर कपी गर्न सुरु गरिन्थ्यो होइन, जसले पनि नेमार नेमार भन्थ्यो, कस्तो चाहिँ रहेछ भनेर यसो हेरेँ। अनि गेमहरू हेर्न थालेँ। अनि बार्साको फ्यान चाहिँ पहिलेदेखि नै 2010तिर।
बार्साको फ्यान कस्तो, बार्सा भएर कि नेमार भएर कि मेस्सी भएर
बार्सा चाहिँ मलाई मन पर्थ्यो, मन पर्थ्यो।
मन पर्थ्यो? लाइक किन?
त्यस्तो त्यो खास भन्दा चिनेको चाहिँ बार्सा होइन होइन, बार्सा मन होइन, धेरै जित्दैन थियो होइन, ठिक छ, यो एक्सेप्टेड हो, किन जिते होइन होइन।
लालिगा जित्यो भन्ने भएर? च्याम्पियन्स त धेरै जित्यो नि त्यसले, लालिगा जित्यो।
अहिले दुःखमा चाहिँ एक्सेप्टेन्स आउँदो रहेछ क्या। अनि त्यसपछि त्यही हो। तर मैले बार्सा, मलाई लाग्छ बार्सा चिनेको नेमारले गर्दा हो अझ बढी है,
अनि त्यो नेमार अनि पिएसजीमा गएछ त पिएसजीको सपोर्ट भएछ कि बार्साकै भएछ त?
पिएसजीको सपोर्ट भयो।
ए भनेपछि त्यो लागि फुटबल सपोर्ट भनेकै नेमार थियो भनेपछि भने अब कसरी बुझौँ भन्दाखेरि त्यो लागि घर भनेकै फुटबल घर भनेकै नेमार थियो होइन त।
मेरो लागि नेमारै थियो, मेरो लागि सबै थोक नेमार थियो। एकदम
जसरी अब हामी कहिले घर भएपछि हामी मम्मी भएपछि बल्ल घर जस्तो लाग्छ नि त, नेमार थिएन फुटबल भनेको
हो, एक्ज्याक्टली मेरो लागि नेमारै थियो। तर जब पिएसजी ट्रान्सफर गरेर साउदी गयो नि, त्यसपछि ल अब चाहिँ नेमारको सकियो भनेर चाहिँ मैले सोचेँ। तर एउटा चाहना के थियो भन्दा एउटा बलोन्डोर चाहिँ जित्दियोस् जस्तो लाग्थ्यो होइन।
है, त्यो डिजर्भ गर्थ्यो नि यार होइन।
डिजर्भ पनि गर्थ्यो 2014, तर मेसीको छायामा पऱ्यो।
मेसीको साथमा पऱ्यो।
त्यसपछि चाहिँ मलाई अलिक मेसी हेट हेट हुन थालेको थियो। अनि पछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ, होइन म भन्दैछु नि त, मेसी हेट हुन हुन थालेको थियो किनकि तर उसले पिएसजीमा देखाउने मौका पाएको थियो नि त।
अनि मेसीहरू थाहा त अनि भन।
तर अब उसले अब मेसीको ओभरकम गर्न सकेन भनौँ, त्यस कारण चाहिँ ल ठिक छ भन्ने भयो।
ठिक छ।
अनि
अनि अब के छ त फर्दर? अब नेमार त प्रोबब्ली खेल्दैन होइन।
अब ठिक छ, ब्राजिल सपोर्ट भइहाल्छ, अब त्यस्तो सपोर्ट गर्ने चेन्ज पनि गरिँदैन होइन। तर अब त्यस्तो फिलिङ, अब मेसी रोनाल्डो नेमार पनि थपेँ है मैले चाहिँ होइन। मेसी रोनाल्डो नेमार नभएपछि अब के मजा के फुटबलको होइन। अब सबैजना अब आउने बच्चाहरूले यामालको सपोर्टर हाल्यान्डहरू भइरहेको नि होइन। अब हामी चाहिँ अब कतै कतै अब त्यो फुटबलमा चाहिँ अब लो भइन्छ होला क्या, मलाई लाग्छ। त्यो फिल चाहिँ आउँदैन होला, मलाई लाग्दैन।
अब हेर्नु मन आउँदैन होला कि
किन अब नेमार हारिसक्यो, मलाई ब्राजिल पनि अब होइन सपोर्ट चाहिँ गर्छु होइन, जितोस् भन्ने हुन्छ। तर अहिले जसरी सपोर्ट गरिरहेको छ नि मा एक हुन्छ नि
भनेपछि अब आउने वर्ल्ड कपमा नि सपोर्ट चाहिँ ब्राजिललाई नै हुन्छ।
100% लाग्छ, त्यो चाहिँ चेन्ज गरिदिनु। अब जति हरेस खायो नि त्यही हो, के गर्नु।
अनि अब चाहिँ अबको वर्ल्ड कपमा कसलाई सपोर्ट, फाइनल कसले जितोस् भन्ने छ?
म चाहिँ इङ्ल्यान्ड,
इङ्ल्यान्ड हो। ठिक छ।
इङ्ल्यान्डमा चाहिँ सक्दो म हाई चान्स देख्दैछु।
इङ्ल्यान्ड किन? नेमार त इङ्ल्यान्ड गएर खेल्दा खेल्दैन।
त्यो नाइस क्वेसन हो। इङ्ल्यान्ड पाउँथ्यो, चेल्सीतिर जान लाग्थ्यो, सिटीतिर के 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 थियो, तर गएन होइन।
तर इङ्ल्यान्ड किन भन्दाखेरि इङ्ल्यान्डको गेम चाहिँ मन परिरहेछ मलाई अहिले। ह्यारी केनको जसरी फिनिसिङ हानिरहेको छ नि, अब मेक्सिकोसँग गेम पनि मन पऱ्यो। अनि त्यो लास्ट मिनटको ह्यारी केनको फिनिसहरू, त्यसपछि बेलिङह्यामको फर्म होइन, त्यसपछि गोर्डन अहिले भर्खर बार्सा आएको छ, त्यसले चाहिँ डेन्जर खेलिरहेको छ, त्यही भएर चाहिँ जित्छ कि भन्ने पोटेन्सियल देख्दैछु।
वर्ल्ड कप जित्छ भन्नु त्यसको अर्थ छ नि।
त्यो म बुझ्दिनँ।
अनि त्यो हामी त्यो रातको हेरौँ नि त, त्यो जुन दिन त्यो ब्राजिल र त्यो 2 बजे उठेर नसुनी म्याच हेऱ्यो होइन, ब्राजिल के अरे ब्राजिल र नर्वे होइन। अनि त्यो जब त्यसलाई आउट भयो भन्दा त्यो फिलिङ चाहिँ कस्तो थियो त्यो चाहिँ?
त्यो कस्तो फिलिङ भयो भन्दाखेरि चाहिँ लाइक एक्सप्लेन गर्ने गाह्रो क्या, सबै कुरा झऱ्यो क्या, आकाशबाट सबै कुरा झसङ्ग भयो क्या, आँसु आयो, सासले रोकियो, पिलपिलाउनु थालिरहेको थियो, आँखा रसायो, आँखा खस्न दिएन।
आँसु आयो कि नै? आँखा रसायो, खस्न दिनुहोस्, दिनुपर्छ नि त।
अनि मेरो पनि भाइ पनि ब्राजिलको फ्यान, उता उहाँ रोइरहेको थियो, ऊ चाहिँ त्यसै भयो, झसङ्ग फिल भयो, अब यस्तै रहेछ भन्ने भयो। अनि लास्टमा चाहिँ अब नेमारलाई चाहिँ अलिकति माया गरिदिउँ भनेर उसले जितेको कपको चाहिँ मैले ट्याक्कै यसरी राखिदिएँ अनि सकाइदिएँ, त्यही हो।
ए ठिक छ ठिक छ। अब त क्वेसन उल्टा।
अब चाहिँ टपिक चेन्ज हुन्छ। अब चाहिँ म चाहिँ कुशललाई सोध्नेवाला छु। अनि तिमीलाई फुटबल चाहिँ कतिको हेर्छौ त?
मेरो फुटबल जर्नी सुरु हुँदाखेरि चाहिँ म चाहिँ मामाले हेर्न सिकाएको थिएँ फुटबल होइन। र म 2010मा सुरु गरेँ फुटबल हेर्नु मैले 2010को वर्ल्ड कपमा होइन। त्यसलाई चाहिँ ब्राजिलमा काका भन्ने थाहा छ होला पक्कै नै, काका भन्ने। जस मेरो भन्दाखेरि चाहिँ मलाई फुटबल हेर्न सुरु गरेको मैले काकाले गर्दा, फुटबललाई माया गर्न थालेको मैले रोनाल्डोले गर्दा हो कि, बुझ्ने होइन। सुरु गरेँ मैले काकाको लागि, म फुटबलमा अड्किरहेँ रोनाल्डोको लागि।
के चाहिँ मन पर्यो त्यस्तो रोनाल्डो?
रोनाल्डोको मलाई फेरि त्यो मान्छेको रोनाल्डो फ्यान किन, रोनाल्डो फ्यान किन भन्दाखेरि लाइक मलाई त्यो मान्छेहरू मलाई इन्सपायर फिल हुन्छ कि मलाई।
ल तिमी रोनाल्डो फ्यान किन?
अनि त्यो स्ट्रगल त्यो होइन।
अनि त्यो त एकैचोटि त थाहा भएन होला त।
सुरुमा रोनाल्डो चाहिँ म सुरुमा रोनाल्डोको फ्यान हुनुको कारण चाहिँ के भन्दाखेरि मेरो सुन्नु छ। अनि यस्तै एक दिन मामाहरूमा यति कतै हिँडिरहेको थियौँ होइन। अनि त्यसलाई मामाले मलाई भन्छ त्यसलाई रोनाल्डो भर्खरै के अरे एकदमै सबभन्दा त्यति बेलाको सबभन्दा महँगो खेलाडी भयो रियल मड्रिडमा भर्खर त्यो बिकाएको थियो कि। अनि त्यसलाई चाहिँ मामाले रोनाल्डो यो भर्खर के अरे यो रियल मड्रिड यत्रो विश्वकै महँगो खेलाडी भनेको छैन, विश्वकै महँगो भनेपछि त खतरा होला नि त भनेर होइन। अनि त्यहाँबाट हेर्न थाल्यो, त्यहाँबाट इन्ट्रेस्ट जाग्यो मलाई होइन। अनि त्यसै त्यो बेलातिर त्यसको युट्युबमा हेर्नुहुन्थ्यो नि त, त्यसलाई त्यस्तो खासै हुँदैन थियो, स्कुल पढ्नु पऱ्यो, के गर्नु पर्ने। अनि युट्युबमा त्यसको रोनाल्डोको स्किल्स हेर्दा पनि कस्तो मजा आउने के। अब अहिले चाहिँ अलिक डाउनफल भएन, खासै स्किल्स छैन त, पहिला चाहिँ थियो नि त, पहिला प्राइम रोनाल्डो त खतरा थियो नि त होइन। त्यो सुटिङ भए होइन, पुरैकै स्किल्स होइन, त्यस मान्छेलाई इन्सपिरेसन। अनि त्यसको म अरू पनि अब राम्रो राम्रो त्यसले गरेको च्याटिङ हेर्थेँ होइन, स्टोरीहरू पनि कस्तो स्ट्रगल गरेर आएको, कहाँबाट आएको होइन, कस्तो फ्यामिलीको थियो होइन।
त्यसपछि स्टोरीहरू थाहा पायो होला होइन?
त्यो सबै हेर्दा त्यो मान्छे कहाँको मान्छे कहाँ पुग्यो त्यो भएर चाहिँ लाग्यो हुन्छ नि, लाइक हुन्छ नि म आफूलाई पनि त्यसमा अब काउन्ट गर्न थालेँ कि यस्तो इन्सपिरेसन गर्नु होइन, लाइक एउटा नेभर गिभ अप एटिट्युड भनौँ न होइन, सधैँ हार्डवर्क गरेर स्ट्रगल गरेर राख्ने होइन। अब त्यो एउटा चाहिँ भनौँ न रोनाल्डो मलाई मनपर्ने कारण चाहिँ
अनि अनि मेसी भर्सेस रोनाल्डोमा चाहिँ साँच्चीकै रोनाल्डो नै खतरा लाग्छ।
रोनाल्डो खतरा लाग्छ मलाई होइन। यदि भगवान्ले आएर होइन ल टाइममा ब्याक जा, म तँलाई रोनाल्डो कि मेस्सी भएर जन्मिने मौका दिन्छु भने होइन, तर आउटकम चाहिँ अहिले जस्तो छ नि, जस्तो रोनाल्डो बाहिर भयो मेस्सीले वर्ल्ड कप नि, आउटकम सेम हो, आउटकम सेम हो, तर म तँलाई चाहिँ मेस्सी भएर जन्मिने कि त रोनाल्डो भएर जन्मिने अप्सन दिन्छु भन्दाखेरि म रोनाल्डो नै चुज गर्छु कि भाइ।
अनि फेरि अहिले आएर चाहिँ रोनाल्डोको अलि त्यो गेम पनि राम्रो भएको छैन होइन, अब एजले गर्दा भयो, त्यो त एउटा फ्याक्टर मान्यो होइन।
छैन।
अनि त्यही सँगै अब उसले चाहिँ अब युट्युबमा आएर पोडकास्टमा चाहिँ World Cup is not everything, एउटा गेमले मलाई डिटरमाइन गर्दैन त्यो भन्न चाहिँ राम्रो थियो कि नै?
यस्तो रोनाल्डो कस्तो भन्दाखेरि
लगभग अब उसले त 2014 18तिर त्यस्तो कुरा गरेको थिएन नि त, त्यो बेला त सक्थ्यो नि त।
त्यो बेला युरो कप जित्यो 2016मा चाहिँ होइन, युरो कप जित्यो,
अब त्यो त्यस्तै भन, अब कोपा अमेरिका नै मेसीले त जित्यो।
अलिक ध्यान नि त जित्यो।
ठिक
म होइन मेसीसँग कम्पेयरै छैन, म यस्तो हो कि रोनाल्डोसँगै ग्रो भएपछि होइन, मेसीको यस्तो यस्तो होइन, त्यस्तो हेट चाहिँ हेट किन गर्ने, म रोनाल्डोलाई माया गर्छु भने
होइन, त्यस्तो भनेपछि अलिकति हेट आएन भन्न कोसिस गरेँ मैले चाहिँ। त्यो चाहिँ अलिक गलत बोल्यो भन्ने त हुन्छ नि त।
यस्तो भन्दा म कसैलाई माया गर्छु भन्दा कसैलाई हेट गर्नुपर्छ भन्ने जरुरी छैन नि त। रोनाल्डो भनेको कस्तो भन्दा फ्यामिली जस्तै फिलिङ आयो कि मलाई फ्यामिली जस्तै लाग्छ कि अब फ्यामिलीको अलिअलि केही गर्न राम्रो भयो भने अब ठिकै छ नि त भनिन्छ नि त, अलिअलि केही भयो होला यताउता होला, तर रोनाल्डो फ्यान हो कि बुझ्नुहोस् होइन।
अनि त्यसपछि हिजो कस्तो फिल भयो त?
यो चाहिँ मेरो आँखा पिलपिल आयो
हिजो चाहिँ फेरि पोर्चुगलको गेम थियो, अनि हिजो चाहिँ हार्यो पोर्चुगल।
1-0 हार्यो स्पेनसँग होइन, आँखा पिलपिल आयो मेरो, म छाती पोल्यो मेरो त यार, कसम छाती पोल्यो आयो भाइ यार, कसम एकछिन त यार गाह्रै हुन्छ नि, छाती चस्स गरेँ कि यार, लाइफ त एउटा हुन्छ नि, एउटा चाइल्डहुड हिरो थियो नि त होइन, अब हिरोलाई म देख्न पाउँदिनँ कि टाइपको एउटा फिल भयो नि त होइन, समथिङ लस टाइपको फिलिङ भयो नि त, त्यस्तो पेन भयो घरमा, एकदमै गाह्रो पनि भयो।
हो त्यस्तै अब मलाई
जस्ट लाइक
एक्सप्लेन गरिराख न, सुनौ त्यो दुःख सुनिदिउँ।
भन्दाखेरि लाइक एउटा हुन्छ नि, मेरो एउटा वर्ल्ड नै सके जस्तो भयो कि लाइक त्यो ठुलो त होइन होइन। अब त रोनाल्डोले मलाई प्रब्लम चिन्दैन होइन, चिन्दै चिन्दैन होइन, म एक्जिस्ट गर्छु नि त थाहा छैन होला होइन, तर एउटा स्टिल त्यसले मेरो लाइफमा इम्प्याक्ट चाहिँ पारेको छ नि त, त्यो ठुलो कुरा हो नि त।
चिन्दै चिन्दैन
इन्सपिरेसन लाइक त्यो फिटनेस भनौँ, त्यो सबै कुरा भनौँ न होइन,
लाइफप्रतिको त्यो होइन।
लाइफ त्यो स्ट्रगल, त्यो never giving attitude, never give attitude होइन, मन चाहिँ त्यही पऱ्यो भनौँ न।
41 वर्षमा त्यत्रो गर्नु भने दामी नै हो। अनि पोर्चुगल टिमलाई चाहिँ के भन्नु छ त?
पोर्चुगल टिम चाहिँ
तिमीले त्यो रोनाल्डोको लागि त्यो जसरी मेसीको लागि अर्जेन्टिना
हो एकदम, तिमीले त्यही गर्नु, तिमीहरू जेलस भयो रोनाल्डोसँग, जसरी मेस्सीलाई अर्जेन्टिनाले पुरै माया गर्छ नि त्यसरी रोनाल्डो तिमीले माया गर्नु पर्थ्यो क्या।
लिडरको रूपमा लिएनन्।
लिडरको रूपमा लग्यो, लिडरको रूपमा लगेन नि त भनौँ, क्रस गरेन भनौँ न, आफै त्यो मपाई गर्न थाल्यो भनौँ न, त्यो अलिक राम्रो भएन कति, किनकि स्पेनमा कति चान्स थियो कि रोनाल्डो सोलो हुन्थ्यो, त्यहाँ बल पास गरेर गोल हुने चान्स एकदम हाई हुन्थ्यो क्या, तर त्यहाँ रोनाल्डो बल पाएन कि त्यहाँ।
अनि अब आउने वर्ल्ड कपमा चाहिँ कसको फ्यान छ तिम्रो?
म फ्यान त म पोर्चुगल, अब म पोर्चुगलदेखि मुभ हुन टाइम लाग्यो होइन, रोनाल्डो नभएपछि मेरो लागि पोर्चुगल पनि रहेन होइन, अनेस्टली कुरा होइन। अब रियल मड्रिड जब रियल मड्रिडलाई म फलो गर्थेँ रोनाल्डो हुँदाखेरि होइन, त्यो जुभेन्टस गयो, जुभेन्टस फलो गर्थेँ होइन। जस मेरो लागि फुटबल भनेको तँलाई भने तैँले भने जस्तै मेरो लागि नि फुटबल भनेको रोनाल्डो मात्रै हो क्या। सायद रोनाल्डो रिटायर भए चाहिँ अब थाहा छैन होइन, पछि अब कोही खतरा प्लेयर आयो त्यस्तै केही भयो भने तर त्यो गाह्रो छैन, त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, किनकि अब जस्तो बच्चाको बच्चाको माया बच्चाको माया हुन्छ नि त होइन, त्यो लपरा पनि पर्छ।
बच्चामा लभ परे कोसँग?
कोहीसँग
नेमारसँग? नेमारसँग छैन, त्यस्तो लभ सब परेन।
ठिक छ। सो म त नि अस्ति हो लभ चाहिँ हामी पनि पर्दैन क्या।
त्यस्तो चाहिँ अब त्यो थाहा नै हुँदैन थियो, आजकलको लागि पो थाहा हुन्थ्यो, मलाई थाहा हुँदैन थियो त्यस्तो केही पनि। सोझो के अरे अहिले पनि लभ पार्न खोजिरहेको छु, सकिरहेको छैन।
अन्त चाहिँ लप परायो, लन्च लप परायो, खै हामी केटी नपाउने के हो यार, किन केटी हामी ह्यान्डसम छैन र।
यस्तै तनाव खै कमेन्ट गर्यो त। ठिक छ।
त्यही अब रोनाल्डो छैन भने चाहिँ अब फुटबल नै अब खासै हेर्दैन, तर कता कता लाइक अब एम्बाप्पे छ नि, एम्बाप्पे चाहिँ मलाई अलिकति मनपर्छ भनौँ, त्यो रोनाल्डोको फ्यान पनि हो नि त होइन, रोनाल्डोलाई रेस्पेक्ट पनि गर्छ मान्छे पनि होइन। त्यही भएर म चाहिँ अब यो वर्ल्ड कपमा चाहिँ मेरो लागि चाहिँ अब फ्रान्स भनौँ न, अब म चाहिँ फ्रान्सको सपोर्टर हो
ठिक छ, म चाहिँ इङ्ल्यान्ड र इङ्ल्यान्ड जित्छ।
त्यस्तो भयो। तर यार तर दुःख लाग्ने कि यार हुन्छ नि,
तिमी त अनि बेटिङ सेटिङ गर्छौ भन्ने कुरा सुनेको थिएँ क्या?
आएको के हो त्यो बेटिङ भने,
ए गर्दैन रहेछ, ठिक छ।
के बेटिङ कसरी गर्छन् त्यो वान एक्सबाट त्यो एड चाहिँ आउँछ, त्यो bat हो कि बेट हो,
थाहा छैन मलाई पनि, खै अरूले गर्दा वान is bat ब्याट गर्दै आउँछ के अरे एड, मलाई पनि थाहा भएन के।
कसरी गर्छन् त्यो बेटिङ? त्यो बेटिङ खासै राम्रो चाहिँ होइन, त्यो गर्नु हुँदैन। बेटिङ भएर मैले कसैको त्यो नाफा भएको सुनेको थिएँ मैले, मेरो साथीहरू कतिको लस भयो भन्दा कोहीले हिजो भर्खर 3500 हार्यो भनेर सुनेको थिएँ मैले,
पछाडि फ्रेममा होला कि हुन पनि सक्छ, फ्रेम पछाडि नै हुन पनि सक्छ फेरि।
त्यो प्रकाश हो जस्तो लागिरहेको मलाई। बेटिङ सिकाउने एजेन्ट
एजेन्ट।
त्यस्तै भयो। तर लाइक
अनि तिमी कसरी म्यानेज गरिरहेछौ त? अनि मेडिसिन क्लास पनि आउनु परिरहेछ, अनि बेलुका वर्ल्ड कप पुरा 12 बजीदेखि बिहानको 6 बजीसम्म, 8 बजीसम्म भनौँ, अनि 9 बजीदेखि क्लास कसरी कसरी म्यानेज गरिरहेछौ?
यस्तो भइरहेको छ मेरो, कस्तो भइरहेको छ भन्दाखेरि रातभरि अब म्याच हेर्नु पऱ्यो होइन, खै मलाई मजा लागिरहेको छ, वर्ल्ड कप सिजन भयो भने वर्ल्ड कप पनि मजा लाग्छ नि त होइन, लाइक 4 वर्षमा एकपटक आउने भ्यालु हुँदो रहेछ होइन। अनि त्यो रातभरि हेऱ्यो, बिहान चाहिँ म 9 बजी सिधै म होस्टेल आउँछु, अब घरमा बसेर सुतिन्छ भनेर सिधै होस्टेल आउँछु, 1-2 घन्टा यहाँ रेस्ट गर्छु, अनि केटाहरू तिमीहरू आउँछ नि त होइन, त्यसो हल्ला खल्ला आउँछ, त्यसो जानु होला चाहिँ पोस्टिङ होइन, पोस्टिङ पोस्टिङ गयो, बल्ल तल्ल उभिन्छ होइन, अब अलिअलि पढ्यो, निद्रा लागेर आउँछ, यसो क्लास अलिक चाँडै सकिन्छ नि त है, अनि त्यो सकेपछि अनि अब रेस्ट गरिन्छ अनि केही टाइम त्यसमा पनि रेस्ट हुन्छ।
जे होस् दुःख छ है सबै कुरामा।
बेलुका जिम पनि भ्याउनु पर्छ, त्यसैले गाह्रो छ।
गाह्रो छ एकदम।
अनि म चाहिँ अहिले स्विमिङ क्लास नै गइरहेको छु कि बिहान बिहानै, त्यसरी ग्याप भइरहेको छ आजकल।
ठिक छ, यो चाहिँ कट हुन्छ है।
र एउटा क्वेसन छ तपाईँलाई, अब फुटबल तेरो लागि के थियो र अब के हुनेवाला छ जस्तो लाग्छ तेरो लागि, लाइक कतिको इम्प्याक्ट पार्यो तेरो लाइफमा फुटबलले?
त्यही त, अब अघि भने जस्तै होइन, Football was the first sport I learn होइन। फुटबलै हो सबभन्दा अगाडि खेल्न सिकेँ। त्यो हरेक टोलमा, अझ अलिअलि काठमाडौँमै हुर्क्यो भनेपछि त होइन त्यो
तिमी त फेरि यहाँ त खेल्दा डिफेन्डर खेल्छ, नेमार कसरी खेल्छ यस्तो?
होइन, त्यो त अनि फेरि उसको जस्तो स्किल पनि हान्न मन लाग्थ्यो नि त। पोजिसन त आफ्नो आफ्नो स्किल अनुसार भयो होइन, त्यसरी बिल्ड गर्न सकिनँ आफूलाई।
ए त्यहाँ सुट गर्यो, यहाँ सुट गर्यो।
त्यही भएर त पढ्न त्यही भएर पढ्न सुरु गरेँ, नभए फुटबलर हुन्थ्यो कि। मेरो फेरि बच्चामा खुब चाहना, एन्फा जाने, फुटबल खेल्ने, त्यो फुल पोटेन्सियल छ ममा।
अँ जोइन गरिस्?
घरमा झगडा गर्ने, मलाई जोइन गराइदियो भनेर, गरिदिएन।
अँ गरिदिएनन् हेपे,
हेपी।
किन हेपे त?
अब खै कि त आफ्नो स्किलको कमी भयो होइन, कि त त्यो बेला त्यस्तै त्यस्तै भूकम्प सुकम्प जाने, अनि त्यस्तै भयो। अनि मेरो पनि प्यासन डाउन डाउन हुँदै गयो क्या।
अँ
अलिक ममा नि छैन कि स्किल्सहरू भन्ने लाग्दो रहेछ।
है त्यो लाग्दो रहेछ होइन।
अनि त्यसरी अब त्यहाँतिर लाग्यो भने अलिकति भविष्य पनि अलिक डाउनै छ, बरु पढ्न लाग्यो भने अलिक राम्रो हुन्छ भन्ने सोचाइले गर्दाखेरि चाहिँ होइन भयो छोडिदिएँ। नभए चाहिँ एक समय चाहिँ मलाई चाहिँ खुब इन्ट्रेस्ट लाग्यो, football is everything for me, म नेमार जस्तो हुन्छु, मलाई फुटबलै चाहिन्छ।
है।
फुटबल त्यो हरेक वर्षमा नयाँ नयाँ फुटबल आउँथ्यो, अझ वर्ल्ड कपको बल त मलाई किनिदिनै पर्थ्यो क्या, त्यस्तो लगाव थियो। अब त्यो हिसाबमा चाहिँ अब आउने समयमा चाहिँ अब त्यो हुँदैन, त्यो छैन अब, किनकि अब जसले गर्दाखेरि फुटबल हेरियो होइन, त्यत्रो अनिदो बसेर फुटबलहरू कति हेरियो होइन, नेमारलाई छायामा राखेर अनि अब हरेक गेमहरू हेरियो। अब त्यो तरिकाले अब कसको लागि हेर्ने त फुटबल?
है।
अब त्यही Barca versus Madrid El Clasico हेऱ्यो, अब त्यही सिटीहरू के अरे प्रिमियर लिग हेऱ्यो, अब त्यस्तो त्यो मतलब त्यो डिकेडै सकियो त
एल क्लासिको पनि छैन क्या, त्यस्तो मजै आउँदैन है। गोल्डन जेनेरेसन छैन हाम्रो लागि
फिनिस के फुटबल फिनिस जस्तो फिल भयो।
है।
अब त्यस्तो त्यो लगावै हुँदैन मलाई सबै,
अब घर त छ त, घरमा कोही छैन, के मजा त्यो, रित्तो घर के मजा कि त्यो अब।
त्यो सबैलाई त्यही हुन्छ जस्तो लाग्छ मलाई। अब
अनि तर अबको पोटेन्सियल भनेको चाहिँ लाइक अब चाहिँ अब नेक्स्ट जेनेरेसन भनेको चाहिँ मलाई चाहिँ अब एम्बापे र हालान्ड जस्तो लाग्छ है मलाई चाहिँ।
एम्बापे, हाल्यान्ड, यामाल पनि राम्रै छ।
हुन त हालान्डसँग तेरो सायद गुड मेमोरी छैन रिसेन्टली होइन।
हाल्यान्ड होइन राम्रोले राम्रो भन्नुपर्छ, किनकि त्यो टिम त्यस्तो टिमलाई त्यहाँसम्म पुर्याइदिएर ब्राजिललाई हराउनु भन्ने पनि डेन्जर हो।
ल नर्वे सोलो धानेको भन्नु मिल्छ क्या हालान्डले।
सोलो हुन त डिबक्समै बस्यो होइन, तर उसले बल पाएपछि उसले गोल बनायो क्या, अनि 2-3 पायो गोल हान्यो।
ल त्यसले कति चान्स पाएर, दुई दुई तिन चान्स पाएको थियो, ल दुई गोल हान्थ्यो कि ल। कडा हो।
स्ट्राइकरमा चाहिँ ल मैले चाहिँ दिएँ हाल्यान्डलाई, कति राम्रो हरायो त गर्नु के हो, ठिकै छ, यस्तै लेखा रहेछ।
के छ
भिनीबाट आशा पनि थियो, तर भिनीले राम्रै कोसिस गरे।
होइन, त्यो मेन भनेको त्यो पेनाल्टी लस भयो नि, त्यो को हो त्यो मार्टिनले होइन, गुमारेज।
गुमारेज त्यसलाई दिने होइन। अब हो एन्सलेटले भन्दै थियो गुमारेज चाहिँ फर्स्ट नम्बरमै पर्छ भनेर त्यो गेममा चाहिँ त्यो टिममा
त्यति बेला लक देखिसकेको थियो ब्राजिलको,
अरू कसैको होइन, नेमारको चाहिँ लास्टै माया लाग्यो, किनकि एन्ड थियो करियरको होइन।
एटलिस्ट लास्ट गोल चाहिँ हान्नु पाएन।
एटलिस्ट मेसी, रोनाल्डो र नेमार पर्न पर्न आँटेको थियो कि, तर त्यो परेन, अनकम्प्लिट खेलाडी। तर ठिक छ, फ्यान हुनुमा म खुसी छु।
अनि तेरो बच्चा बच्ची भयो भने त बच्चा बच्चीलाई कसलाई सपोर्ट गर्नु आउँछ, फुटबलतिर जानु आउँछ कि
होइन ऊ आफ्नो छ, त्यस्तो के गर्नु ल, अब फुटबल चाहिँ हेरिदियोस् भन्ने चाहिँ हुन्छ होइन, अलिकति म्यान स्पोर्ट जस्तो लाग्छ क्या मलाई होइन।
नै? अनि मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि होइन, यो स्पोर्टले गर्दाखेरि स्पोर्टले लाइफमा कसरी इम्प्याक्ट पार्छ भनेर मलाई चाहिँ लाग्ने कुरा चाहिँ होइन, जसरी अब त फुटबलको फ्यान थिएँ, म त्यस्तै क्रिकेटको फ्यान थिएँ नि त होइन। स्पोर्टमा लागेको चाहिँ एउटा हेल्थ कन्सियस भएको रहेछ कि त्यो सानो उमेरमा हेल्थ कन्सियस भएपछि फिट हुनुपर्छ होइन, दौड्नुपर्छ, यता एक्सर्साइज गर्नुपर्छ।
एकदम
अनि त्यो भएपछि लाइफ हुन्छ नि, यस्तो चोट लागु पदार्थ रक्सीहरू खानु हुँदैन, हो त्यो चाहिँ राम्रो कुरा रहेछ क्या, सिक्दो रहेछ क्या।
खानु हुँदैन
किनकि म त स्पोर्टलाई माया गर्छु नि त, हो स्पोर्टको त्यो एउटा मलाई बेस्ट पोइन्ट त्यो लाग्छ, किनकि त्यो भएपछि एउटा कुनै बच्चा होइन सानो उमेरमा त्यो चाहिँ यो गलत सङ्गतमा गलत त्यो हुन्छ नि काममा चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो त्यही हिसाबमा गरिन्छ सही हो
त्यही भएर नै हामी बच्चा जस्तो लाग्छ मलाई चाहिँ, किनकि एउटा त्यो यस बच्चाको लाइफमा एउटा चाइल्डको लाइफमा हो हो एकदम एकदम
हो एकदम हो। स्पोर्ट्सले धेरै फरक पार्छ नि, तिम्रो त्यो सोचाइ नै अब त्यो स्पोर्टमा कसरी राम्रो हौँ भन्ने हुन्छ नि त एभ्री टाइम, अनि जसले गर्दाखेरि त्यो नेगेटिभ वेमा जाँदै गइन्न, अनि यदि त्यो गऱ्यो भने पनि मेरो स्पोर्ट बिग्रिन्छ भन्ने हुन्छ।
हो जाँदैन होइन कि हो एकदम एकदम। त्यही भएर स्पोर्ट्स चाहिँ लाइफमा धेरै इम्पोर्टेन्ट छ क्या, अनि स्पेसली ग्रोइङ चिल्ड्रेनको लागि चाहिँ।
अनि अति धेरै
ल त्यही भएर म पनि मेरो बच्चालाई चाहिँ स्पोर्टमा चाहिँ म इन्भल्भ गराउँछु क्या।
एकदम ए अँ त्यो हिसाबमा त 100% नि खेलोस् भन्ने हो एकदम।
एकदमै राम्रो हो नि जस स्पोर्टमा के होला न, तर ऊ हेल्दी हुन्छ कि, एउटा हुन्छ एउटा हेल्थ कन्सियस हुन्छ होइन, नराम्रो सङ्गतसम्म ऊ बस्दैन, नराम्रो सङ्गतबाट ऊ टाढै हुन्छ होइन, उसलाई फिल हुन्छ नि त स्पोर्टमा।
अँ एकदम एक समयसम्म खेल्नुपर्छ। हो
त्यो एउटा चाहिँ मलाई प्लस स्पोर्टको त्यो धेरै इम्प्याक्ट लाग्छ कि मलाई लाइफमा चाहिँ।
हो एकदम।
त्यो र सबैको लाइफमा जरुरी चाहिँ छ जस्तो लाग्छ स्पोर्ट्स मलाई।
स्पोर्ट्स, म्युजिक जानेको राम्रो,
म्युजिकहरू कुनै पनि स्किल्स,
स्किल्सहरू जानेको राम्रो, त्यही हो। अरू त डान्स त अब त्यो कस्तो भन्दाखेरि यतिकै ग्रुपमा नाचिरहेको बेलामा हात चलायो हुन्छ जस्तो लाग्छ है मलाई।
तर डान्स चाहिँ मलाई खासै ठिक, डान्स स्किल गर्ने होइन। म डान्स भनेको होइन, डान्स भनेको डान्स स्किल्स सिक्ने भनेको मलाई केटीले हो जस्तो लाग्छ फेरि, किनकि केटीको डान्स हेर्न राम्रो लाग्छ, केटाकोमा
अँ त्यो अलिकति त्यस्तै लाग्छ मलाई, सकिँदैन अब त्यसलाई बायस गरे होइन कि, तर हाम्रो पर्सनल सोचाइ,
केटाको अब मलाई चाहिँ personally dance is not for boys भन्छु, not for पर्सनल सोचाइ।
personal सोचाइ
अब मेरो लागि सोचाइ, कसैलाई मन पर्न सक्छ होइन, अब त्यो मन पऱ्यो होइन, कसैको मन दुख्छ, अब दुख्यो अब म के गर्ने त होइन, मेरो यही छ होइन।
पर्सनल फाइन।
अब डान्स चाहिँ अब म्युजिक चाहिँ फेरि राम्रो है, म्युजिक चाहिँ फेरि राम्रो हो। अनि फर्दर के छ त अब आइएमएल अब जोड्ने के छ त फर्दर, अब के छ प्लान
अब एकैछिन मुभ अन हुनु बाँकी छ, वर्ल्ड कपले हानिरहेछ, अब वर्ल्ड कप सकियोस् त्यसपछि पढ्ने यताउति।
है? आजकल जिम सिम गइरहेको छ ज्यानसन, अलिकति सेपमा आएको जस्तो देख्छु। अनि कस्तो जिम कस्तो फिल भइरहेको?
जिम अब सुरु सुरुमा गइरहेको छु, खासै भनेको थिइनँ, अब यसबाट निस्क्यो होइन, अब गइरहेको छु, चेन्ज आएपछि थाहा हुन्छ।
दिनु कति घन्टा?
1.5 घन्टा छ,
1.5 घन्टा हान्नुहुन्छ? ठिक छ।
1.5 घन्टा डाइट पेलिरहेको छु।
अनि डाइट भन्नाले डाइट प्रोटिन सेक खाएर कि डाइट फुड अरू एक्स्ट्रा
अँ ओन्ली एक्स्ट्रा फुड्स ओन्ली।
बढी खर्च होला नि त्यसले गर्दा
ठिक छ गर्ने, अब इन्ट्रान्समा नाम निकालिरहेको छ होइन, अब त्यो सबै बचाएको यता निकाल्ने कस्तो प्रकाशको।
मेन्टेन गर्न सक्छ। काठमाडौँतिर घर छ होइन, धनी होइन, अनि प्रकाश त कृतिवन होटल छ नि पाखोमा।
ए प्रकाशको।
तर प्रकाश त धेरै बेटिङ नगर्नु भने त्यो मान्छे लास्ट त्यो खतम भइसक्यो।
ए अनि say no to betting, say no to betting.
Say no to betting है।
अब यही गर्दैमा आज हाम्रो यो राम्रो टक, छोटो मिठो टक्स यहीँ सकिएको छ। Don't forget to like, subscribe, share, comment down your favourite part होइन।
अनि last question, who do you think will win the World Cup? Please comment down होइन। म चाहिँ फ्रान्स हो है।
अनि त्यसमा चाहिँ अब जसले चाहिँ गेस गर्छ हामीले त्यहाँबाट एउटा स्पिन will गरिन्छ होइन।
एउटा गिफ्ट ह्याम्पर।
अनि त्यसको लागि चाहिँ गिफ्ट ह्याम्पर कुशलको तर्फबाट।
ल ल ल, साँच्चै म चाहिँ फ्रान्स होइन।
ए डन।
फ्रान्सले जित्यो भने चाहिँ डबल गिफ्ट ह्याम्पर हुन्छ नि त्यसलाई फेरि।
ल ओके, म इङ्ल्यान्ड 100% जित्छ ल।
त चाहिँ इङ्ल्यान्ड हो, इङ्ल्यान्डले हार्छ है भाइ। ल, See you soon, bye.